केदारनाथ मन्दिर भगवान शिवजीको मन्दिर हो, जुन भारतको उत्तराखण्ड प्रदेशमा उचाइ 3583 मिटरमा अवस्थित छ। यस मन्दिर भने वर्षको 6 महिना मात्रै खुल्ने गर्दछ। अत्याधिक जाडो अनि पौराणिक परापूर्वकालदेखि चलिआएको रीतिका कारण यसलाई अक्षय तृतीयाबाट कार्तिक पूर्णिमासम्म मात्र खुल्ने गरिन्छ सर्वसाधारण अनि भक्तजनहरूलाई। बाँकी 6 महिना भने केदारनाथबाट विग्रह तल उखीमाथमा सारी पूजा गर्ने चलन रहेको छ। थप जानकारी पाउन भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला।
र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद।
गौरी कुण्डबाट करिब 22 किलोमिटरको पहाडी यात्रापछि पुगिने यस मन्दिरलाई परापूर्वकालमा पाण्डवहरूले बनाएको विश्वास गरिन्छ। भगवान शिवजीलाई खुसी बनाउनको लागि पाण्डवहरूद्वारा निर्मित यस केदारनाथ 12 ज्योतिर्लिङ्ग मध्येको एक हो। महाभारतको कुरुक्षेत्र युद्धपछि सन्यासी व्यासको सल्लाहमा पाण्डव दाजुभाइ यस ठाउँमा भगवान शिव समक्ष आफ्नो पापको प्रायश्चित गर्न भनी आएका थिए। तर क्षमा नदी नन्दी रूप धारण गरी पहाड छेउमा भएको गोरुहरूको भिडमा लुक्नुभयो भगवान शिवजी। अथाह मेहनतपछि भगवान शिवजीलाई भेटाए। तर फेरि भाग्न खोज्दा 5 पाण्डव मध्येको एक भाइले सो नन्दी रूप धारण गरेको शिवजीको पुच्छरमा समाई माफी मागे र भगवान शिवको क्षमा पश्चात पाण्डव दाजुभाइले त्यस ठाउँमा पहिलो मन्दिर बनाएको किंवदन्ती पनि रहेको छ। मन्दिर अगाडि सानो पिलर भएको हल छ, जसमा शिव पत्नी पार्वती र 5 पाण्डवका तस्बिरहरू छन्। यस केदारनाथ वरिपरि कुल 5 मन्दिरहरू छन्, जसमा बदरी कियर, मध्य महेश्वरा, टुङ्गनाथ र रुद्रनाथ अनि कुलेश्वरा पर्दछन्। मन्दिरभित्रको मुख्य कक्षमा भने 5 पाण्डवको अनि भगवान कृष्ण, नन्दी र वीरभद्रको मूर्तिहरू रहेका छन्। वीरभद्र भगवान शिवजीका एक रक्षक थिए। द्रौपदी अनि विभिन्न देवी देवताको मूर्ति पनि सोही मुख्य कक्षमा राखिएको देख्नमा सकिन्छ। यस केदारनाथ मन्दिरको मुख्य पुजारी भने भिरा साहिबा भन्ने जातका हुन्। सन् 2013 सालमा यस मन्दिर परिसर र उत्तराखण्ड प्रदेशको केही ठाउँमा अचानक बाढी आयो र केही ठाउँमा पहिरो पनि गयो। तर यस केदारनाथ मन्दिरमा भने केही पनि क्षति भएन। त्यसपछि यस मन्दिरमा साक्षात् भगवान शिवको वास भएको मानिन्छ। यस केदारनाथ मन्दिरलाई जागृत महादेवको नामले पनि चिन्ने गरिन्छ। धेरै समय अघिको कुरा हो यो। एकजना मानिस जो भगवान भोलेनाथका परम भक्त थिए, उनी एक दिन भगवान शिवजीको चरणमा पर्न भनी सो केदारनाथ मन्दिर पुगे। धेरै दिन करिब 2 महिनाको पैदल यात्रापछि मन्दिर भएको स्थानमा पुग्दछन् उनी। तर विडम्बना, उनी त्यहाँ त पुग्छन्, दर्शन गर्न भने पाउँदैनन्, किनभने हिउँ पर्ने मौसममा गएका थिए उनी। मन्दिर नजिकै पुग्दा मन्दिरका पुजारीले ढोका बन्द गर्न लाग्छन् र ती भक्त पुजारीहरूलाई अनुरोध गर्छन् कि एकचोटि महादेवको दर्शन गर्न पाऊँ। तर चलिआएको रीतिका कारण पुजारीले उनलाई भित्र छिर्ने अनुमति दिँदैनन्। लाखौं बिन्तीका बावजुद पनि अनुमति पाउँदैनन् उनी र पुजारीले उनलाई घर फर्कने सल्लाह दिन्छन्। तर उनी फर्कन नचाहने जवाफ दिन्छन्।
अनि पुजारीले त्यसो भए 6 महिनासम्म यहीँ बस भनेर बाटो लाग्छन् र ती भक्त महादेवको दर्शन नगरी नजाने र त्यहीँ बस्ने निदो गर्दछन्। रात छिप्पिँदै जान्छ। औधी चिसो अनि हिउँका कारण काम्दै हुन्छन् उनी। त्यति नै बेला एकजना अघोर बाबा उनी सामु आई, तिमी टाढाबाट आएका छौ, थाक्यौ होला, मसँग थोरै खानेकुरा छ, यो खाऊ, म आगो बालिदिन्छु भनी भन्दछन्। अनि आगो बालिदिएर अघोर बाबा जान्छन् र ती शिवभक्त अघोर बाबाले दिएको खाएर सुत्छन्। भोलिपल्ट बिहान उठ्दा जब उनको आँखा खोल्छन् उनी, तब अनौठो अनि आश्चर्यजनक दृश्य देख्दछन्। हिजोसम्म हिउँले ढाकिएको ठाउँ आज सबै खुल्ला अनि घाम लागिरहेको हुन्छ उनी अघि। त्यति नै बेला उताबाट पुजारी ढोका खोल्न भनी आइपुग्छन् अनि ती शिवभक्त छक्क पर्दै सोध्छन्, आज मन्दिरको ढोका खुल्न लागेको हो? अनि पुजारीले भन्छन्, अँ, आज 6 महिनापछि खुल्न लागेको हो। अनि ती शिवभक्त आश्चर्य हुँदै, गुरुजी हिजो मात्रै बन्द गर्नुभएको आज कसरी 6 महिना भयो र? अनि 6 महिना अघिको कुरा याद गर्दछन् पुजारी र अचम्म मान्दै सोध्दछन्, अझै यहीँ छौ तिमी? अनि भन्छन्, आज तिमी आएको 6 महिना पुग्यो, हिजो रात तिमीसँग के घटना भयो लु भन त। र ती भक्तले रातको सबै कुरा र अघोर बाबाको बारेमा पनि सुनाउँछन्। अनि यो कुरा सुनेर पुजारीका आँखा रसाउँछन् र भन्छन्, तिमीले जो अघोर बाबा भन्यौ नि, ती अघोर बाबा नभई साक्षात् शिवजी हुन्। तिम्रो भक्ति देखेर भोलेनाथले योग माया लगाई एक रातलाई 6 महिना बनाइदिए। यो कुरा सुन्दा ती शिवभक्त खुसी हुन्छन्। तत्पश्चात यस केदारनाथ मन्दिरलाई जागृत महादेवको नामले पनि चिन्ने गरिन्छ।
हवस् त, आजको लागि यति नै। अझै अरू केही नेपालको रोचक तथ्यको बारेमा जान्न यस टिपिकल नेपाल च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। धन्यवाद।